नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्दैछौँ नेपालमा इभी अर्थात् इलेक्ट्रिक भेहिकलको कर कस्तो छ भन्ने बारेमा। के कस्तो छ त इभी चलाउनु, के कति कर लाग्छ र सरकारले कस्तो सुविधा दिएको छ, सबै जानकारी यो भिडियोमा सुरु गरौँ है त। इभी इम्पोर्ट ट्याक्स स्ट्रक्चर चाहिँ 2082/८३को लागि चाहिँ नेपाल सरकारले 2082/८३को बजेटमा इभी करको संरचना परिवर्तन नगरी यथावत राखेको छ। इभीको मोटर क्षमता अनुसार लाग्ने कस्टम्स ड्युटी र एक्साइज ड्युटी यस्तो रहेको छ। मोटर क्षमता केबीमा र भन्सार शुल्क र उत्पादन शुल्क भनेर रहेको छ, हेर्न सक्नुहुन्छ। 0 देखि 50 वाटको लागि 15% भन्सार भने 5% चाहिँ उत्पादन शुल्क भनेर रहेको छ। त्यसै गरी 51देखि 100 वाटको चाहिँ 20% अनि उत्पादनमा 15%, 101देखि 200 वाटको चाहिँ केडब्लु भनेको छ, यसको चाहिँ 30% भन्सार भने उत्पादन शुल्क चाहिँ 20% रहेको छ। त्यसै गरी 201देखि 300 सम्मकोमा चाहिँ 60% चाहिँ भन्सार अनि उत्पादन चाहिँ 35% रहेको छ भने 301देखि माथि चाहिँ 80% भन्सार, उत्पादन शुल्क 50% रहेको छ। यसमा थप 13% भ्याट र सडक विकास शुल्क, रोड डेभलपमेन्ट ट्याक्स पनि लाग्दछ। इभी चार्जिङ स्टेसनको लागि सुविधा। सरकारले इभी चार्जिङ स्टेसन निर्माणको लागि विशेष छुट दिएको छ। चार्जिङ उपकरणमा मात्र 1% भन्सार, 5 वर्षसम्म आयकर छुट, बिजुली कम्पनीहरूसँग चाहिँ सहकार्य गर्न सहज नीति बनाएको छ भने रोड ट्याक्स रजिस्ट्रेसनमा इभीका लागि सडक कर, रोड ट्याक्स पनि अन्य गाडीको तुलनामा सस्तो छ। प्रदेश अनुसार फरक फरक दरमा लाग्दछ, तर विद्युतीय सवारीलाई छुट दिइन्छ। इभी बजारको अवस्था नेपालमा हाल करिब 70% नयाँ गाडीहरू इभी भित्रिएका छन्। सरकारको लक्ष्य 2030सम्ममा 90% गाडी इभी बनाउनु हो। यो कर छुट र सजिलो नीति त्यसैका लागि हो। अब तपाईलाई थाहा भयो होला, इभी किन्ने सोच बनाउँदै हुनुहुन्छ भने कर निकै कम छ। वातावरण मैत्री र दीर्घकालीन फाइदाजनक विकल्प इभी नै हो। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को जानकारीमूलक भिडियोमा भेट्ने नै छु। हस्त, धन्यवाद।